के गलत हुन सक्छ भन्ने डर भन्दा पनि के सही हुन सक्छ भन्ने आशा ठूलो बनाउनुहोस्। आशाले नै हामीलाई बाँच्न सिकाउँछ र खुसी साथ अगाडि बढ्ने बाटो दिन्छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हो, हामीले हरेक कुरामा यसो हुने हो कि उसो हुने हो कि, ला यस्तो भइहाल्यो भने भन्ने कुराको डर राख्नुभन्दा पनि मैले यसो गरेँ भने यो राम्रो हुन सक्छ, यसले यो फाइदा दिन सक्छ भनेर सधैँ आशावादी हुने व्यक्ति नै वास्तवमा खुसी हुन्छ। र खुसी हामीले चारैतिर खोजिरहेका हुन्छौँ, अरूसँग अपेक्षा गरिरहेका हुन्छौँ, तर वास्तविक खुसी आफै भित्र हुन्छ। र साँच्चै भित्रैबाट खुसी मान्छेहरू कस्ता हुन्छन् त, उनीहरूको स्वभाव कस्तो हुन्छ? हो, आज म यही विषयमा तपाईहरूसँग कुराकानी गर्न लागिरहेकी छु। आउनुहोस्, भिडियोलाई अगाडि बढाउँ भित्रैदेखि खुसी हुने व्यक्तिका गुणहरूबाट। नम्बर 1, खाएको देखाउँदैनन्। वास्तवमै खुसी मान्छेहरू, भित्रैबाट सन्तुष्ट मान्छेहरू सो अप गर्दैनन्। जसलाई म खुसी छु भनेर प्रमाणित गर्नुपर्ने हुन्छ, उनीहरूले मैले के खाएँ त्यो देखाइरहेका हुन्छन्। त्यसैले भित्रैदेखि खुसी मान्छेहरू खाएको कहिल्यै पनि देखाउँदैनन्। नम्बर 2, ब्रान्डेड मात्र लाउँछु भन्दैनन्। वास्तवमै खुसी मान्छेहरू म ब्रान्डेड लाउँदा मात्र खुसी हुन्छु भनेर सोच्दैनन्। उनीहरूलाई के सहज छ, के आवश्यकता छ, त्यो अनुसार ब्रान्डेड पनि लाउँछन्, नर्मल पनि लाउँछन्। उनीहरूले म खतरा हुँ, म ब्रान्डेड लाएँ भने खुसी हुन्छु भनेर ब्रान्डेडको मात्र पछि लाग्दैनन्। नम्बर 3, आफ्नो सफलताको प्रचार गर्दैनन्। वास्तवमै खुसी मान्छेहरू सदाबहार शान्त टाइपका हुन्छन्। उनीहरूलाई म खुसी छु, मैले यो पाएँ, म सफल भएँ भनेर प्रचारबाजी गर्नु पर्दैन। उनीहरू सफलतामा पनि उस्तै, असफलतामा पनि उस्तै हुन्छन्। सामान्य हिसाबले अगाडि बढिरहेका हुन्छन्। सफल हुने बित्तिकै मात्तिने, सो अप गर्ने, प्रचार प्रसार गर्ने गर्दैनन्। नम्बर 4, आफ्नो बच्चा बच्चीको फोटोहरू त्यति धेरै पब्लिक गर्दैनन्। कसैको बानी हुन्छ नि, बच्चाको हरेक कुराहरू सो अप गर्ने, सोसल मिडियामा राखिहाल्ने। तर वास्तवमै खुसी मान्छेहरू आफू सन्तुष्ट हुन्छन् आफ्नो बच्चाको सबै कुरामा। उनीहरूले बच्चाहरूको धेरै फोटोहरू, प्रगतिहरू पब्लिक गर्दैनन्। आफ्नो संसारमा आफै भित्रैदेखि खुसी भइरहेका हुन्छन्। नम्बर 5, शान्त र सभ्य भएर बोल्छन्। जो मान्छे खुसी छैन उनीहरू खुसी देखाउन खोज्छन्, खुसी भएको नाटक गर्छन्। सुखमा एकदमै सो अप गर्ने, खुसी हुने र दुःखमा एकदमै छटपटाहट हुने त्यो टाइपका हुन्छन्। तर भित्रैदेखि खुसी मान्छेहरू शान्त हुन्छन्, सभ्य हुन्छन्। उनीहरू सदाबहार एउटै टाइपका हुन्छन्, हुँदा नहुँदा जस्तो सुकै परिस्थितिमा पनि। नम्बर 6, सामाजिक सञ्जालमा धेरै आउँदैनन्। खुसी मान्छेहरू कसैलाई नदेखाएरै खुसी हुन्छन्, आफैमा रमाइरहेका हुन्छन्। उनीहरू हरेक कुरा सो अप गर्दै देखाउँदै सामाजिक सञ्जालमा आउँदैनन्। उनीहरूको संसार आफैमा हुन्छ, आफैमा खुसी हुन्छन्। नम्बर 7, राम्रो हुन सामानको सहारा लिँदैनन्। उनीहरूले सबै कुरा स्वीकारेका हुन्छन्। जस्तो छ, जे छ, जति छ त्यसैमा खुसी हुन्छन्। उदाहरणको लागि कुनै पनि खुसी व्यक्ति, खुसी महिला आफ्नो कपाल सेतै फुलिसकेको छ भने पनि त्यसमा कलर लाउँदिनन्, किनकि उनलाई आफू जस्तो छ, जे छ त्यही कुरा स्वीकार्ने र खुसी हुने बानी परिरहेको हुन्छ। ओहो, मेरो कपाल सेतो भयो, म एजेड देखिएँ, म नराम्री देखिएँ भनेर कलरको सहारा लिँदिनन्। हो, खुसी मान्छेहरू यस्तै आफ्ना सबै कुराहरूलाई स्वीकार गरेर राम्रो देखिने नाउँमा विभिन्न साधनहरूको, सामानहरूको सहारा लिँदैनन्। नम्बर 8, कुनै प्रकारको नशा गर्दैनन्। भित्रैदेखि खुसी मान्छेहरू आफैमा खुसी हुन्छन्। खुसी हुने बहानामा नशा लिँदैनन्। एकछिन नशा पिएर खुसी हुने बहाना खोज्दैनन्। उनीहरू आफैमा भित्रैदेखि खुसी हुन्छन्। नशा लिएर खुसी हुने उनीहरूको आदत हुँदैन। नम्बर 9, खुसी हुन साथीभाइ र पार्टी खोज्दैनन्। हो, खुसी मान्छेहरूलाई भिडभाड भन्दा पनि एकान्त मनपर्छ। उनीहरू आफैमा खुसी हुन्छन्। खुसी हुनको लागि भोज भतेर पार्टी त्यो खोजिरहेका हुँदैनन्। उनीहरूलाई खुसी हुन अरू साथी नै चाहिँदैन। आफैमा खुसी हुन्छन्, आफैमा रमाइरहेका हुन्छन्। नम्बर 10, आफ्नो काममा रमाउँछन्। खुसी मान्छेहरू अरूसँग भन्दा पनि आफ्नै कामसँग रमाइरहेका हुन्छन्। उनीहरूलाई आफैसँग सरोकार हुन्छ, मेरो काम के हो, मैले के गर्नुपर्छ, एकदमै काममा फोकस हुन्छन्। उनीहरू आफ्नो काम कर्तव्यमै एकदमै रमाइरहेका हुन्छन्। नम्बर 11, विवाद र बहसबाट टाढा रहन चाहन्छन्। उनीहरूलाई कसैसँग विवाद गरेर, बहस गरेर जित्नु नै हुँदैन। जे छ त्यही राम्रो छ। साँचो कुरा के हो त्यो समयले बताउनेछ। कसैले उनीहरूलाई नराम्रै भने, आरोप प्रत्यारोप गरे भने पनि चुप रहन्छन्। समयले उत्तर दिनेछ भनेर उनीहरू बहस र वादविवाद गरेर आफूले जित्ने कोसिसै गर्दैनन्। उनीहरू आफ्नो कर्मसँग रमाइरहेका हुन्छन्, अरूको कुरासँग होइन। हो, यस्ता स्वभाव भएका व्यक्तिहरू वास्तवमै भित्रैदेखि खुसी हुन्छन्। तपाईँ चाहिँ कस्तो हुनुहुन्छ त? के भित्रैदेखि खुसी हुनुहुन्छ त? कमेन्ट गर्न नभुल्नुहोला। हजुर, आजको भिडियोमा मैले भित्रैदेखि खुसी व्यक्तिहरू कस्ता हुन्छन् भन्ने विषयमा चर्चा गरेँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा तपाईँ अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।